हेलो एन्ड नमस्ते एभ्रिवान, नेप्से नेभिगेटरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज 29 जुन 2025 आइतबार। नेप्से इन्डेक्स आज 1.02%को राइजसहित 26.53 अङ्कले बढेर 2622.28 बिन्दुमा क्लोजिङ भएको छ। आज टर्नओभर पनि 7.12 अर्बको आएको छ। नेप्से इन्डेक्स 26.53 अङ्कले बढ्दै गर्दा 241वटा कम्पनीको लगानीकर्ताले कमाएका छन् भने 82वटा कम्पनीको लगानीकर्ताले चाहिँ गुमाएका छन्। नेप्से इन्डेक्सपछि आज अब सब इन्डेक्सबाट हेरौँ। आज सबैभन्दा बढी राइज ब्याङ्किङ इन्डेक्समा देखिएको छ। ब्याङ्किङ इन्डेक्समा 2%को राइज देखिएको छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क सेक्टरमा 1.61%को राइज देखिएको छ। माइक्रो फाइनेन्समा 1.58%, यसै गरी अदर्स इन्डेक्समा 1.35%को राइज देखिएको छ। हाइड्रो पावर सेक्टरमा 0.54%को मात्र चेन्ज भए पनि सबैभन्दा बढी टर्नओभर चाहिँ हाइड्रो सेक्टरमा देखिएको छ। 4.39 अर्बको टर्नओभर देखिएको छ। त्यसै गरी आजको टप गेनर्स र टप लुजर्सहरू हो। टप गेनर्समा Saptakoshi development bank, Bindabasini hydro, green venture, यो त्रिशुल जलविद्युत, ओएन नेपाल लघुवित्त, गुराँस लघुवित्त, रिभर फल्स, साहस ऊर्जा रहेका छन्। त्यसै गरी टप लुजर्समा चाहिँ Joshi hydro power, Unilever, Panchakanya hydro, pure energy, Butwal power, Dordikhola, Shwetganga, Barahi hydro र शिवश्री हाइड्रो पावर रहेका छन्। त्यसै गरी आजको टप ट्रेडिङ स्टक्सहरू चाहिँ वरुण, युएनएचपिएल, जोशी, टिपिसी, पिपिसिएल, सिएचएल, साहस, आरएफपिएल, पिएमएचपिएल र एमकेएचएल रहेका छन्। यसै गरी आजको हाइएस्ट टर्नओभर स्ट्रक्चर चाहिँ Sahas Urja, Butwal power company, union hydro power, Niyadi, Radhi, Varun, Saptakoshi development bank, Saniyoma hydro, UPCL र सिंगटी हाइड्रो। यो नेप्सेको सर्ट समरीपछि अब इन्डेक्सले हामी चार्टबाट हेरौँ। नेप्से इन्डेक्स आज 2622.28 पोइन्टमा क्लोज भएको छ। हामीले यो दिन लास्ट भिडियो चाहिँ यो दिन हामीले अपलोड गरेको थियौँ। यो 2626को एकदम टाइट स्टप लस राखेर माथिल्लो सप्लाई जोनहरूमा, माथिल्लो सप्लाई रेन्जहरूमा चाहिँ हामीले हेर्ने भनेर भिडियो अपलोड गरेको थिएँ। तर त्यसको भोलिपल्ट नै मार्केटमा फल देखेँ होइन। हाम्रो स्टप लस हिट त भएन, नेक्स्ट डेको क्यान्डलले चाहिँ 2626को मात्रै होइन, 2605को स्टप लस पनि हिट गरेको थियो दिन होइन। हामीले यो सिनेरी यस्तो हुनसक्छ भनेर भनेको थियो नि। 2626ले धानेन र लगभग 2605को पनि 2605भन्दा तल पनि एकचोटि क्लोजिङ दिन्छ भने अब यो रेन्जमा हेर्दाखेरि 2580को स्टप लस भन्यो भने यहाँ त हामीले एकदम टाइट स्टप लस राखेर ट्रेड गर्ने भनेको थियो होइन। योभन्दा तल क्लोजिङ दिन्छ भने एउटा मार्केटले बाउन्स चाहिँ दिन्छ भनेर भनेको थियो हामीले। अब यो त्यसको यो दिनमा ट्रेड लिएको स्टक्सहरू चाहिँ अब यो दिन खातामा आएर यो पोइन्टमा एक्जिट लिनु त एकदम क्विक एक्जिट लिनु चाहिँ एकदम गाह्रै हुन्छ जसरी भए पनि होइन। सबैले सबै स्टक्सहरू एक्जिट लिन गाह्रै हुन्छ, त्यो क्विक डिसिजन लिन गाह्रो पनि हुन्छ होइन। अब के छ यो पोइन्टमा 2580भन्दा लो अहिले आजको दिनसम्म 2580लाई चाहिँ प्रोटेक्ट गरिरहेको छ मार्केटले होइन। अब आजको दिनमा राम्रो राइज देखिएको छ मार्केटमा। अब हामीले यसै मार्केट बढिरहेको बेलामा अब डिमान्ड जोन र माथिको डिमान्ड जोनमा बाई गर्ने, माथि सप्लाई रेन्जमा सेल गर्ने भनेर हेर्ने हो। अब एउटा हाम्रो डिमान्ड हामीले एक्सपेक्ट गरेको डिमान्ड जोनभन्दा तल नै मार्केटले ब्रेकडाउन दिइसकेपछि अब पहिले हाम्रो डिमान्ड जोन क्रिएट भएको ठाउँहरू चाहिँ के हुन्छ त, अब सप्लाई जोन त्यो एरियाहरू चाहिँ अब हाम्रो सप्लाई रेन्ज भएर बस्छ होइन। जसरी यहाँ पनि हेर्नुहुन्छ भने अब यो 2580भन्दा माथिबाट नै मार्केटले एकदम एउटा रिभर्सल बनाएर साइडवेज खेलेर आज अलिकति राम्रो देखेको छ होइन। अब यही हुँदै गर्दाखेरि अब मार्केट अब के गर्न सकिन्छ त भन्दाखेरि हामीले यो हाम्रो स्टप लस हिट गऱ्यो भने पनि एउटा बाउन्सले मार्केटले बाउन्स दिन्छ, त्यो पोइन्टमा एक्जिट गर्नुपर्छ भनेर भनेकै अब एक्जिट गर्ने नै हो होइन। अब यहाँनिरको सप्लाई जोन अब कसो कुन क्रिएट भएको छ त?
2600को 26को लो ब्रेकडाउन गर्दाखेरि मार्केटले यहाँनिर एउटा नेगेटिभ फेयर भ्यालु ग्याप क्रिएट गरे होइन। अब भोलि मार्केट बढ्दै गर्दाखेरि यो फेयर भ्यालु ग्यापहरूभन्दा माथितिर क्लोजिङ दिन्छ भन्ने राम्रो भइहाल्यो होइन। अब त्यसपछि के हुन्छ त? प्रिभियस ग्रिन क्यान्डल भनेपछि हाम्रो सप्लाई रेन्जहरू के के हुनुभयो त? यो डिमान्ड जोन अब फेरि यहाँ यो एरिया हुन, यो सप्लाई जोन भयो होइन। यो हाम्रो प्रिभियस सप्लाई जोन त यहाँ छँदैछ। मल्टिपल सप्लाई जोनहरू भयो क्या अब यो ठाउँमा चाहिँ। अब यस्तो गर्दै गर्दाखेरि के गर्नु पऱ्यो, के हुन्छ हाम्रो सिनेरियो भन्दाखेरि, अब होइन ठिकै छ, अब अस्ति नैदेखि हामीले गरिरहेको यो डिमान्ड जोनबाट माथि गइरहेको छ, 2580भन्दा तल गएपछि मार्केटमा multiple demand zone supply zone त भइरहेको हुन्छन् नै होइन। अब कुन डिमान्ड जोनमा मार्केटले कस्तो रियाक्ट गर्छ, कुन सप्लाई जोनमा मार्केटले कस्तो रियाक्ट गर्छ, त्यही अनुसार हेर्ने। अब हामीले यहाँनिर लिएको ट्रेड चाहिँ के थियो त? यहाँभन्दा तल गएपछि स्टप लसै गर्ने भन्ने सिन थियो। अथवा कुनै कुनै स्टकहरू 2580भन्दा, कोही कोही 2580भन्दा तल गएपछि स्टप लस गर्छु भनेर बस्नु भएको थियो होला होइन। अब मार्केट यहाँनिर चाहिँ यो 2626को लो ब्रेक गर्यो, भएन नभए नभएर अझ यो 2604को स्टप लस राख्यो, यो पोइन्ट पनि हिट गरेर अहिले बाउन्स दिइरहेको छ होइन। रिभर्सल त देखाएको छ। अब तर पनि यस्तो टाइममा के गर्ने भन्दाखेरि यहाँ रङ त भइसक्यो एकचोटि, रङ भएपछि पनि एउटा गल्ती सुधार्ने मौका त दियो मार्केटले। अब यस्तो टाइम यस्तो सिचुएसनमा के गर्नु पऱ्यो भन्दाखेरि यहाँनिर भएको सप्लाई जोनहरू जुन छ यो सप्लाई सरी अब भोलि यहाँनिर भएको नेगेटिभ फेयर भ्यालु ग्यापमा यहाँनिर मार्केटले सेलिङ क्यान्डलहरू फर्म गर्छ भने चाहिँ यहाँनिर हामीले यो ठाउँमा पोजिसन लिएको चिजहरू चाहिँ हामीले यहाँनिर हामी एकचोटि रङ भइसकेको छ हामीले। अब हाम्रो एक्सपेक्टेसन के थियो भन्दाखेरि यो रेन्जबाट मार्केटले बाउन्स दिएर माथि जान्छ भनेको थियो हामीले, तर त्यस्तो भएन। भनेपछि यहाँनिर हामी रङ भएको ठाउँ हामी रङ भइसकेपछि के गर्नु पर्थ्यो, यो ठाउँमा हाम्रो रिस्क म्यानेज गर्नु पऱ्यो। भोलि अनि ठिकै छ, भोलि मार्केटले 2629भन्दा माथि क्लोजिङ दिन्छ, यो फेयर भ्यालु ग्यापभन्दा माथि पनि राम्रो ग्रिन क्यान्डल फर्म भएरै अब योभन्दा माथि नै यसरी क्यान्डल क्लोज गर्छ भने त एकदम राम्रो भइहाल्यो होइन। यहाँनिर यस्तो क्यान्डल फर्म गर्छ, यो क्लोजिङ गर्छ, यो उसभन्दा माथि र 2645भन्दा पनि माथि क्लोजिङ दिन्छ भनेपछि हाम्रो 2653, 2650, 2660को एरियामा फेरि नेक्स्ट क्यान्डल कस्तो फर्म गर्छ त्यो तरिकाले हेर्नु पऱ्यो होइन। यसमा होइन भोलिको दिनमा अब यहाँनिरबाट यहाँनिर मार्केट फर्स्ट आवरमा चाहिँ जान्छ, तर यहाँनिर चाहिँ नेगेटिभ क्यान्डल फर्म हुन्छ गर्छ, विकवाला विक भएको योनिर यहाँनिर मान्छेहरू मार्केटले यहाँ रिजेक्सन खान्छ, यस्तो यस्तो खालको क्यान्डलहरू फर्म गर्छ, बेरिस क्यान्डल फर्म गर्छ भने चाहिँ यो रेन्जमा हामी यहाँनिर मिस्टेक भएको चिजहरू, हामीले पोजिसन लिएको चिजहरू यहाँनिर चाहिँ रिस्क म्यानेज गर्दा नै बेटर देखियो, बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। अनि ग्रिन क्यान्डल फर्म भएर राम्रै भएर जान्छ भने फेरि माथिको सप्लाई जोनहरू 2650, 2660को रेन्जमा कस्तो रियाक्ट गर्छ, यहाँ पनि राम्रै क्यान्डल बनाएर गयो गयो भयो भने पनि अल्टिमेटली हामीले होल्ड गरेको पोजिसनहरू चाहिँ अब त्यसपछि अब नेक्स्ट सप्लाई जोन कहाँनिर हुन्छ भन्दा हामीले जुन जुन तरिकाले यो ठाउँमा जुन तरिकाले बुलिस भएर माथि जान्छ भनेर एड गरेको पोजिसनहरू थियो, त्यो यहाँनिर एकचोटि मिस्टेक भइसकेको छ। पहिले एकदम राम्रै ग्रिन क्यान्डल फर्म गरेर मात्रै जान्छ भने त ठिक छ, होल्डै गर्ने हो हामीले होइन। होइन सेलिङ देखिन्छ भने चाहिँ यहाँनिर हामीले रिस्क लिएको चिजहरू चाहिँ भोलि मार्केटले डेफिनेटली यहाँनिर रिस्क म्यानेज गर्ने चान्स दिन्छ। त्यो रिस्क म्यानेज गर्ने चान्स दिएको बेलामा रिस्क म्यानेज गर्ने, त्यसपछि नेक्स्ट मार्केटले कस्तो सिनेरियो क्रिएट गर्दै जान्छ त्यही अनुसार गर्ने। अनि ग्रिन क्यान्डल फर्म हुँदै जान्छ भने चाहिँ हाम्रो यहाँ अघि भने जस्तै अब यो 2650, 2660को रेन्ज, त्यसपछि यो 2680, यो 2700को रेन्ज, 2680 90को रेन्जमा कसरी रियाक्ट गर्छ मार्केटले त्यो हेर्दै जाने। मार्केट बुलिसै भएर असार मसान्तभन्दा अगाडि एउटा राम्रै र्याली दिन्छ भने अल्टिमेटली अहिलेको लागि रिसेन्टलाई चाहिँ हामीले अहिलेको लागि चाहिँ हामीले मेन यो 2700, 2720को एरिया छ, यो ठाउँमा चाहिँ आफ्नो पोजिसनहरू चाहिँ स्क्वायर अफ यहाँ आफ्नो रिस्कहरू सबै म्यानेज गरेर बस्ने। 2745, यो 2770को एरियाभन्दा माथि मार्केटले जुन दिन जुन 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 बेलामा ग्रिन क्यान्डल, एकदम हाई भोल्युम क्यान्डल सहित एकदम बुलिस सिनारियो छ, यो रेन्जमा अब जुन बेलामा 2745को एरियामा जब मार्केटले राम्रो भोल्युम छ, 2745भन्दा माथि ब्रेकआउट गर्छ, त्यसपछिको मार्केट सिनारियो हेरेर त्यही अनुसार चाहिँ अब आफ्नो एन्ट्री पोजिसन लिएर माथितिर यो 3860, 2900को एरियातिर चाहिँ यो प्रफिट बुक गर्ने तरिकाले सिनारियो हेरौँ मार्केटमा। अहिलेको लागि ओभरअल समरी भनेको चाहिँ जुन हाम्रो यो रेन्जमा लिएको पोजिसन थियो, यो रेन्जमा लिएको पोजिसन थियो, त्यो पोजिसनको रिस्क म्यानेज गर्ने हामीले एकदम मिनिमल लसमा होइन, आफ्नो स्टकहरूको पोजिसन हेरेर यो सप्लाई जोनहरूमा सप्लाई आउँछ भने यहाँनिर अब आफ्नो रिस्क म्यानेज गर्ने। पछि यही 2580को रेन्जतिर अब ठिकै छ। यहाँबाट मार्केट अब मार्केटलाई अब ओभरअल समराइज गर्दाखेरि यो हाम्रो अहिलेको लागि रिसेन्ट सप्लाई जोनहरू होइन, यो बेरिस फेयर भ्यालु ग्यापलाई चाहिँ ब्रेकआउट गर्छ भने यही 2650देखि 60को एरियामा कस्तो रियाक्ट गर्छ मार्केटले त्यो हेर्नु पऱ्यो। यसलाई योभन्दा पनि माथि गएर क्लोजिङ दिन्छ भने चाहिँ त्यो योभन्दा माथि क्लोजिङ दिन्छ भने अस्तिको हाम्रो रिसेन्ट सप्लाई जोन जहाँनिर मार्केट फल भएको थियो, यो 2680 90को एरियामा, जुन एरियामा चाहिँ अलिकति bearish sentiment, bearish candle form गर्छ, अनि त्यो ठाउँबाट चाहिँ हामीले रिस्क म्यानेज गर्नु पऱ्यो होइन। भोलि फर्स्ट भोलि नै हाम्रो यही बेर यो नेगेटिभ फेयर भ्यालु ग्याप भएको एरियाबाट नै मार्केटमा अब अलिक ठुलो भोल्युममा सेलिङ देखिन्छ भने चाहिँ के गर्नु पऱ्यो, हामी यहाँ मिस्टेक भएको चिजहरू चाहिँ अस्ति हामीले हाम्रो यो एरियामा चाहिँ हामीले रिस्क म्यानेज गरेर पछि मार्केटले कस्तो सिनेरियो फर्म गर्दै जान्छ होइन, त्यही अनुसारको कस्तो प्राइस एक्सन क्रिएट गर्छ त्यही अनुसार ट्रेड लिउँला। त्यो भयो भने फेरि अब हाम्रो रिसेन्ट डिमान्ड, अब नियरेस्ट डिमान्ड जोन 2580लाई नै रेस्पेक्ट गरेको छ मार्केटले होइन, यसलाई दिएर हेरौँला होइन। 2580लाई पनि डिसरेस्पेक्ट गर्छ मार्केटले भने चाहिँ अब हाम्रो अर्को डिमान्ड जोन भनेको यहाँ यो 2545देखि लिएर 2545तिर कसरी रियाक्ट गर्छ, प्राइस एक्सन जस्तो जस्तो बन्दै जान्छ त्यसै अनुसार हामीले पोजिसनहरू लिँदै जाउँला। अब 2545लाई नै डिसरेस्पेक्ट गरेर यसलाई पनि ब्रेकडाउन दिन्छ भने चाहिँ अल्टिमेटली हामीले हेर्ने भनेको चाहिँ यही 2494, 2490देखि 2460, 2490को जुन यहाँ तलको हाम्रो डिमान्ड जोन छ, यो डिमान्ड जोनसँग पनि मार्केट फल हुने चान्सेस छ। जति माथि माथि जाने अपसाइड जाने पोटेन्सियल छ, त्यति नै मार्केटको अब डाउन साइड आउने पोटेन्सियल पनि त्यति छ। त्यसैले अहिलेको लागि चाहिँ हाम्रो यहाँनिर मिस्टेक भएको चिजहरू चाहिँ यो एरियामा अथवा यो 2650, 2660को रेन्जमा ग्रिन क्यान्डल फर्म हुँदै जान्छ, राम्रो भोल्युम आउँदै जान्छ भने त टेन्सन भएन होइन। हामी अल्टिमेटली यो 2720देखि 2740को एरियामा, यो एरियामा एकचोटि रिस्क म्यानेज गर्छौँ। राम्रै बुलिस क्यान्डलहरू हुँदै फर्म हुँदै गयो भने होइन, भोलि नै अब सेलिङ क्यान्डल बन्छ, सेन्टिमेन्ट त्यति राम्रो बन्दैन भने चाहिँ भोलि पर्सि यही 2630, 2650को एरियाहरूमा हामीले यहाँनिर रिस्क म्यानेज गरेर पछि मार्केटले कस्तो प्राइस एक्सन क्रिएट गर्दै जान्छ त्यही अनुसार लैजान्छौँ है त। यो नेप्सेको सर्ट समरी पछि अब अस्ति लास्ट भिडियोमा हामीले हाइड्रो पावरको पनि एनालाइज गरेको थियौँ होइन। हाइड्रो पावर चाहिँ हामीले यो हाम्रो डिमान्ड जोनसम्म फल हुन्छ भनेर एक्सपेक्ट गरेकै अहिले थियो होइन। यो 19, यो कहिले हालेको 18, मैले जस्ट लास्ट भिडियो हालेको बेलामा त्यसो यो एरियाबाट चाहिँ रिजेक्सन खान्छ। अब योभन्दा माथि क्लोजिङ दिन्छ भने त माथि रिसेन्ट सप्लाई जोनहरू हेर्ने होइन, अनि यो एरियामा गएर फल आउँछ भनेपछि हाम्रो डिमान्ड जोन चाहिँ यही हो, यो एरियामासम्म चाहिँ फल हुनसक्छ मार्केट भनेर चाहिँ हाइड्रो पावर सेक्टर भनेर चाहिँ हेरेको थियौँ हामीले। त्यसै गरी नै यही डिमान्ड जोनमा आएर राम्रै रियाक्ट गरेछ होइन, रियाक्ट चाहिँ गरेछ मार्केटले होइन। अब यो भइसकेपछि अब के गरेको थियो हामीले यो एरियामा यस के अरे सिनारियो यो गरेर अलमोस्ट 1:2को रिस्क रिवार्ड छ। यसरी नै हामीले यो एरियामा यसरी ट्रेड गर्ने भनेको थियौँ हामीले होइन। एटलिस्ट अहिले जब यो दिनमा ट्रेड लिएकोहरू पनि खातामा सेयर छँदैछ होइन। अब यस्तो यो मार्केटले कस्तो सिनारियो क्रिएट गर्छ, इन्डेक्सले कस्तो सिनारियो क्रिएट गर्छ होइन। यसमा पनि अब यस्तो ठुल्ठुलो रेड क्यान्डलहरू फर्म भएर यहाँनिर चाहिँ मार्केट फल भएको छ हैन। अब यही अहिले यहाँनिर लिएको इन्ट्रीलाई अब यहाँनिर स्टप लस राखेर यसलाई यही पोइन्टलाई स्टप लस राखेर माथिको टार्गेट लिँदा राख्दा पनि भयो। होइन भने चाहिँ अब यहाँनिर हल्का अस्ति यो थर्सडेको दिनमा जुन यहाँ राम्रो सेटिङ देखेको छ, यहाँनिर यो फेयर भ्यालु ग्याप छ, बिरिस फेयर भ्यालु ग्याप, यसमा ट्याप भएर चाहिँ सेलिङदेखि सप्लाई आएर आज चाहिँ हल्का मार्केटले बाउन्स गर्ने खूब ट्राई गरेको छ होइन। यो भइसकेपछि अब यो नै हाम्रो अहिलेको लागि रिसेन्ट सप्लाई जोन भनेको चाहिँ यही नै यही सप्लाई जोनमै छ होइन, एकदम near to our supply zone होइन। यस्तो बेलामा भोलि यो यसलाई ब्रेकआउट हान्छ, ब्रेकआउट गर्छ हाइड्रस इन्डेक्सले, यसमा ब्रेकआउट गरेर जान्छ, राम्रो भोल्युमसँग जान्छ भने चाहिँ आफूसँग राम्रो आफूसँग प्रफिट भएको स्टकहरू होइन, यसलाई यहाँ ब्रेकआउट गरेर जान्छ, ब्रेकआउट गरेर जान्छ भने त माथि हामीले त्यसपछि हाम्रो यो 2770देखि 2790को यो सप्लाई जोनमा हेर्छौँ हामीले होइन। होइन भोलि नै अब यो एरियामा हेर्छौँ सप्लाई, नेक्स्ट सप्लाई जोन चाहिँ हाम्रो यहाँ हुन्छ होइन। अब यहाँनिर पनि छ फेयर भ्यालु ग्याप त यहाँ पनि छ, मल्टिपल फेयर भ्यालु ग्याप छ कि यहाँनिर चाहिँ एकदम ठुल्ठुलो बेरिस क्यान्डल भएर फल भएको छ मार्केट होइन। यहाँ कस्तो रियाक्ट गर्छ मार्केटले होइन, हामीले यही पोइन्टको स्टप लस राखेर अब हाम्रो यो माथि जाँदा बुलिस क्यान्डल बनाएर माथि जाँदै जान्छ भने चाहिँ यहाँनिर बुलिस क्यान्डल बनाउँदै माथि जान्छ भने चाहिँ हामीले यो एरियामा हेर्छौँ। हाम्रो सप्लाई जोन चाहिँ 3794देखि 3800को एरिया छ नि, यो एरिया चाहिँ हाम्रो सप्लाई जोन हुन्छ होइन। होइन भोलि मार्केटमा अब यहीँनिरको यो बेरिस फेयर भ्यालु ग्याप भएको एरिया अथवा यहाँनिरको बेरिस फेयर भ्यालु ग्यापको एरियामा चाहिँ अब यहाँ सेलिङ क्यान्डलहरू बन्छ होइन, एकदम रिजेक्सन क्यान्डलहरू बन्छ, भोल्युम पनि एकदम हाई सेलिङ भोल्युम क्यान्डलहरू बन्छ भने चाहिँ यो एरियामा हामीले यहाँ लिएको रिस्क लिएकोहरू पोजिसन चाहिँ अब आफ्नो प्रफिट कुनै स्टकहरू चाहिँ अब यो सेक्टरको प्रफिट भएको स्टकहरू छ भने चाहिँ यो एरियामा आफ्नो रिस्क म्यानेज गरेर पछि नेक्स्ट सिनेरियो कस्तो क्रिएट गर्दै जान्छ मार्केटले होइन, त्यही अनुसार ट्रेड लिँदा हुन्छ। अब यो अब यस्तो यस्तो जोन रहेको भयो कि अब यहाँनिर माथि जाने, माथि जाँदाखेरि यो रेन्जबाट माथि जान्छ, माथि जान्छ भने पनि यो अल टाइम हाई अब यो 3800 3900को रेन्ज जान सक्ने प्रोबेबिलिटी छ। डाउन साइड आउँछ भने पनि यहाँबाट फल भएर मार्केट अल्टिमेटली यो 3200तिर आउन सक्ने चान्सेस पनि त छ। त्यही भएर आफ्नो प्रफिट भएको स्टकहरू चाहिँ आफ्नो सप्लाई जोनहरूमा बिस्तारै बिस्तारै प्रफिट भएको स्टकहरू चाहिँ सप्लाई जोनहरूमा चाहिँ रिस्क म्यानेज गर्दै जाने। अब हामीले फर्स्टमा चाहिँ यो यही रेन्जमा नै यो क्यान्डलमै हामीले अब यहाँनिर रिस्क म्यानेज गर्ने जोन हो भनेर भनेको थिएँ होइन। अब पछि योभन्दा माथि नै गयो हल्का मार्केटले, यहाँनिर गयो, पछि फल भएर आउँदाखेरि पनि यो एरियामा रिस्क म्यानेज गरेर यहाँनिर डिमान्ड जोन हो भनेर भनेको थियौँ हामीले। अब यहाँबाट यो नेगेटिभ फेयर भ्यालु ग्यापहरू भएको ठाउँमा पनि अब हाई भोल्युम आउँछ, बुलिस क्यान्डलहरू बन्दै बन्दै जान्छ भने त्यही नै हो हाम्रो यहाँनिर समय जान्न सक्ने अल टाइम हाई अथवा यो अल टाइमभन्दा तलतिरको सप्लाई जोनहरूमा हेर्ने हो होइन। टार्गेट त हामीले यहीँ नै राख्ने हो होइन। मार्केटमा सिनेरियो चेन्ज हुन्छ, फल हुन्छ भने चाहिँ अरूलाई अब किन रिस्क लिनु। अब अस्ति यहाँ ट्रेड लिँदाखेरि हामीले यो जोनको स्टप लस राख्ने भनेको पनि चाहिँ अब अहिले यहाँनिरको स्टप लस राखेर अगाडि बढ्दा राम्रो भयो भनेपछि हामी एकदम एटलिस्ट प्रफिट भएन भने पनि अब मार्केटमा अनिश्चितता भइरहेको बेलामा आफ्नो ब्रेक इभेनमा एक्जिट लिँदाखेरि त राम्रै भयो नि त। यही नै थियो आजको लागि होइन। भोलि फेरि मार्केटमा के कस्तो हुन्छ, कस्तो सिनेरियो क्रिएट गर्दै जान्छ मार्केटले, त्यही अनुसार अपडेट लिएर भोलि आउनेछौँ। हस् त, धन्यवाद।